We invite a young leader who has become the voice of youth in Nepali politics. Please welcome the former Minister of Youth and Sports, Honorable Birat Bhakta Shrestha, to share his inspiring journey.
Thank you. Thank you very much. I'm really honored and pleased, and I'm getting goosebumps all over. अनि म अभिषेक, सरला जसले मलाई रेकमेन्ड गरिदियो, पवन मेरो भाइ, इभन त्यो मेरो भान्जी काव्यालाई पनि म एकदमै थ्याङ्कफुल छु। र तपाईँहरूको यो इनिसिएटिभ पनि I hope it rises and it inspires lots of other people all over Nepal. आज फेरि कस्तो राम्रो दिन, गणेश चतुर्दशीको दिन होइन, केही हाम्रो फेरि कल्चरले केही चिज स्टार्ट गर्नु पर्दाखेरि चाहिँ गणेश सम्झिने होइन। अनि आज तपाईँहरूको यसबाट इन्सपायर भएर भोलि कसैले केही सुरु गर्दा होइन, केही गर्दाखेरि चाहिँ उहाँहरू इन्सपायर होस् भन्ने हामी सबैको पनि कामना। सो यो टपिकमा मैले भन्नुपर्दा मलाई यो किन पनि मन परेको थियो भनेर भन्दाखेरि, हिँड्ने मान्छे लड्छ is like something हामीले चाहिँ बच्चादेखि नै एउटा थेगो जस्तो सुनिरहेको होइन, केही भयो भने कसैले हामीलाई सहानुभूति दिनलाई, इन्करेज गर्नलाई यसो हामी थाकेर भयो, ए के हिँड्ने मान्छे लड्छ त, अगाडि बढ्नुपर्छ त भन्ने खालको सुनिरहेको। तर तपाईँहरूको यो टिमले चाहिँ यसलाई एउटा इभेन्टमै कन्भर्ट गरेर, these are the small things जुन इनोभेसन, हाम्रो त्यो बोलीचालीको भाषाहरूलाई हामीले कसरी रेजोनेट गर्ने भनेर होइन, यो इनिसिएटिभलाई तपाईँहरू टिम सबैलाई म thank you पनि भन्छु। सो अब यो स्टोरी टेलिङको खालको भएकोले गर्दा म कसरी सुरु गर्छु भन्दाखेरि, मेरो अब मेन्टर भन्ने कि मलाई गाइड गरेर सुदन पनि यहीँ छ होइन, उनीहरूकोबाट उनीहरूले के भन्थ्यो त्यतिखेर हाम्रो मेन्टर्सहरूले भन्दाखेरि मलाई यो लाइन एकदमै इन्सपायरिङ लाग्छ क्या। योभन्दा अगाडि सबैजना युथहरू, भाइ बहिनी, महिला साथीहरू होइन, सबैलाई म के भन्छु भन्दाखेरि अहिले मेन्टल हेल्थको इस्यु एकदमै ठुलो भएको छ नेपालमा। समाज पनि भनौँ न एकदमै कम्प्लेक्स साइडहरूमा छिरिरहेछ होइन। अनि त्यो टाइममा चाहिँ सुदनहरूको एउटा एकदम इन्सपायरिङ वर्ड लाग्छ मलाई, त्यो मेरो विचारमा मैले तपाईँहरूसँग सेयर गर्नु will be very relevant जस्तो लाग्छ मलाई। के भन्थ्यो भन्दा त्यतिखेर भगवान्ले मरेपछि त कतिचोटि लडिस् भनेर सोध्दैन रे क्या, त लडेपछि कतिचोटि उठिस् भनेर सोध्छ अरे क्या होइन। अनि मलाई यो किन इन्सपायरिङ लाग्यो भन्दा म पनि पटक पटक लड्या मान्छे हो क्या होइन, सोसियल्ली, कल्चरली, इमोसनल्ली होइन, फ्यामिली वाइज, फ्रेन्ड्सहरूको सर्कलमा होइन, कतिचोटि लडियो क्या। यसो सोच्यो भने त अब त त्यो लड्दा लड्दा उठ्ने चाहिँ प्र्याक्टिस भएर आएको जस्तो लाग्छ। त्यतिखेर चाहिँ लड्ने प्र्याक्टिस भए जस्तो लाग्थ्यो, अहिले चाहिँ लडेपछि उठ्ने आत्मबल होइन यस्तोबाट भए जस्तो। सो मेरो एउटा मेसेज चाहिँ सेयर गर्न पर्दाखेरि कतिचोटि लड्नुभन्दा पनि लडेर कतिचोटि उठ्न सक्यो भन्ने कुरा चाहिँ अझ बढी महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँहरू मार्फत सबै श्रोताहरूलाई म निवेदन गर्न चाहन्छु। अब यो केमा लडिस् त तँ भनेर सोध्ने पनि त क्वेसन आउँछ नि त, लड्नु त लडिस् अनि उठिस् भने के भने यो भन्ने कुरा। फेरि हाम्रो सोसाइटी अहिले यसो खिसी टिउरी र जिस्काउनु त च्याम्पियन छ नि त, जे कुरामा पनि जसलाई पनि ऱ्याग हानिदिरहेको हुन्छ नि त होइन। बुली छ क्या हाम्रो सोसाइटीको एउटा तब्का, बुली हानिदिने क्या, त्यो घरमा टोइलेट जाँदाखेरि सोसियल मिडियामा बस्ने, अब यही इभेन्टमा पनि यसो बुली हानिदिइहाल्ने खालको छ क्या होइन। कसरी लड्यो भन्दा पटक पटक कोसिसहरू गरेँ, असफल भएँ, अब उद्यमशीलता गरेँ होइन। उद्यमशीलता गर्दाखेरि पनि म 17 कि 18 वर्षको उमेरको थिएँ, पर्यटन व्यवसाय गरेँ। आज म यो कफीको स्मेल आइरहेको बेला, आजको स्पोन्सर जो कफी छ होइन, त्यो स्मेल आइरहेको बेला त्यतिखेर यस्तो खालको सुविधा थिएन। उद्यमी बन्न पर्दाखेरि पुँजी नै हुँदैन थियो, क्यापिटल इन्भेस्टमेन्ट नै हुँदैन थियो क्या होइन। तर टुरिज्मको यस्तो राम्रो सम्भावना, तर पुँजी नभए पनि त्यतिखेर मेरो गर्लफ्रेन्ड, अहिले मेरो वाइफले मलाई 16,000 रुपियाँ हेल्प गरेको थियो क्या। अनि त्यो पैसाबाट चाहिँ मैले झोसेमा मेरो सानो गेस्ट हाउस सुरु गरेको थिएँ क्या होइन। गेस्ट हाउस सुरु गरेँ, तर कस्तो भन्दा अब पैसै थिएन क्या होइन। अनि अब कति 14वटा कोठा थियो क्या, अनि रङसङ पनि आफैले लाएको होइन, सफासिफा गरेको सबै। त त्यो गर्दै जाँदा नेपाल बन्दहरू भइदिने होइन, बाल टाइममा तिर्न नसक्ने, लोड सेडिङ 18 घन्टा भइदिने, पानी नआइदिने, होटेलमा पानी आएन भने के हुन्छ होइन, यस्तो दिक्क लाग्थ्यो क्या। अनि कहिलेकाहीँ त के सुरु गरे यो, बरु मैले भने यो समाज त उद्यमी गर्नुभन्दा बिग्रेरै हिँड्या ठिक हो कि, फ्रस्ट्रेट नै हुने क्या होइन। अनि एक दुईचोटि कस्तो इभेन्टहरू पनि भएको थियो भन्दा अब अलिकति युवा भएपछि अलिकति एक्सपान्ड गरौँ होइन, कामलाई अलिक एक्सपान्ड गरौँ भनेर भने कामहरू बिग्रियो क्या, बाल तिर्ने पैसा पनि खेर गइदियो क्या होइन। अनि त्यतिखेर लड्दाखेरि कस्तो दिक्क लाग्थ्यो क्या, अब सुसाइडल त नभनौँ होइन, तर त्यो चरणमा चाहिँ डिप्रेसन जस्तो क्या होइन। तैपनि आफूले आफूलाई सम्हालेर मलाई त्यतिखेर एउटा एकदम मद्दत गरेर चाहिँ आध्यात्मिकताले पनि हो होइन। म सो युथहरूलाई मैले रिलिजन भने होइन, आध्यात्मिकता भनेको चाहिँ आफूभित्र भएको आफ्नो अन्डरस्ट्यान्डिङको आफू जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै म विराज आज जे देखिरहेको छु, विराज बच्चा बेला पनि एउटा विराज थियो क्या, जो चाहिँ साक्षी थियो क्या, भोलि पनि त्यो विराज रहन्छ क्या, त्यो साक्षीवाला विराज, होइन। मलाई त्यतिखेर आध्यात्मिकताले चाहिँ एकदमै मद्दत गरेको थियो, होइन। अलिअलि बिग्रिएँ पनि म, अलिअलि कुलतमा पनि परेँ म त्यतिखेर, होइन। तर कुलतमा पर्दाखेरि पनि भनौँ न एउटा होपलेसै जस्तो पनि भइसकेको थियो। तर त्यसकोबाट पनि रिकभर, सुदनहरूलाई thank you, होइन। रवि छ मेरो साथी, रवि, उनीहरूलाई thank you. त्यो एकचोटि भयो, अलिकति उठ्यो, अलिकति बेटर भए जस्तो भयो, होइन। त्यो नेपाल बन्दको टाइम चाहिँ के गाह्रो थियो भन्दा त्यस्तो दुःख गरेर होटल चलाएको, नेपाल बन्द भइदिने, गेस्टलाई एयरपोर्ट जानलाई ट्याक्सीहरू नै नभइदिने क्या, अनि रिक्सामा पुऱ्याउनु पर्ने क्या। सो बसन्तपुरदेखि इमेजिन लगेज एन्ड एभ्रिथिङ लिएर एयरपोर्टसम्म पुऱ्याएर फेरि आफू लखर लखर हिँडेर आउने, त्यस्तो खालको। पानी नहुँदाखेरि मरुहिटी भन्ने छ हाम्रो ठाउँमा, त्यहाँ चाहिँ हामी बाल्टिनबाट पानी ओसारेर होटल चलाउँथ्यौँ। सो तर त्यो जर्नीले गर्दा नै मलाई अहिले चाहिँ धेरै युथहरूको जर्नीसँग चाहिँ म रिलेट गर्न सक्छु क्या अहिले। अनि आफू म्युजिसियन पनि थियो, फनको लागि डिजेइङहरू पनि गरिन्थ्यो, होइन। अहिलेको फेमस ब्यान्डहरू हामी साथी नै थियो। अनि मेरो त्यतिखेरको रेस्टुरेन्ट चाहिँ एकदमै फेमस थियो बसन्तपुरको, त्यतिखेरको फेमस ब्यान्डहरूको ह्याङआउट प्लेस नै थियो क्या, टिकी झ्या भन्ने रेस्टुरेन्ट थियो, होइन। म प्रदेशको सांसद भइसकेपछि पनि बुटोलहरू जाँदाखेरि त्यहाँको मान्छेले सांसद भनेर नचिनिदिने क्या, तपाईँ टिकी झ्याको दाइ होइन भनेर चिनिदिने क्या, होइन। सो त्यसले एउटा युथहरूमा मेरो त्यो म्युजिक कसरी प्रोग्रेस भइरहेको थियो। अनि म लकी के पनि भयो भन्दा नेपालको त्यो ट्रान्जिसन फेजलाई एकदम नजिकबाट हेर्न पाएँ क्या, त्यो माओवादी द्वन्द्वकालदेखि लिएर त्यो सूचना प्रविधिको क्रान्तिसम्म आउँदाखेरि पोसिबिलिटिजहरू। आज यही रेस्टुरेन्ट हेर्दा पनि मलाई मेरो सपना यहाँसम्म पुगेको छ। हाम्रो पालामा यस्तो खालको संरचना पनि थिएन क्या। मैले चलाएको रेस्टुरेन्ट चाहिँ 120 वर्ष पुरानो घर थियो क्या, कहिले पानी चुहिने, कहिले के हुने, कहिले भर्याङै भाँच्ने, होइन, त्यस्तो खालको थियो क्या। तर यहाँसम्म आउँदा अहिलेको युथहरूले चाहिँ क्रिएटिभिटीदेखि लिएर यो पाएको छ, होइन। सो या यो यस्तो स्टोरी भयो एउटा, होइन। अनि बिचमा पनि म केही काम मार्केटिङको कामहरू गर्न खोज्दाखेरि एकदमै एकदमै च्यालेन्जिङ क्या, गभर्मेन्ट वर्कहरू एकदम ह्यासलिङ खालको, मेहनतै गरेर काम गर्छु भन्दाखेरि पनि झुलाइदिने, भोलि आऊ भोलि आऊ भनेर महिनौ टारिदिने, होइन। तर त्यस्तोबाट पनि म अगाडि आएको चाहिँ, होइन, म तपाईँहरूलाई मार्फतबाट भन्दाखेरि चाहिँ मेरो पेसेन्सलाई चाहिँ मैले एकदमै टेस्ट गरेँ। कतिचोटि एकदम फ्रस्ट्रेट पनि हुन्थ्यो क्या, गएर भित्तासित्तामा दिउँ जस्तो पनि लाग्थ्यो क्या, होइन। तर मेरो पेसेन्स चाहिँ त्यहाँ टेस्ट भइरहेको थियो। सो यहाँसम्म आउँदा मैले केही चिज सिकाउनु भन्दा पनि मेरो त्यो एक्सपिरियन्सेसहरूको कुरा चाहिँ सेयर गर्ने हो जस्तो लाग्छ मलाई, होइन। अब पोलिटिक्समा आइसकेपछि चाहिँ पोलिटिक्समा म एकदमै नेपालको वान अफ the lucky मान्छे पनि भन्छु म। उज्जवल थापाबाट दीक्षित हुन पाएँ, होइन, उहाँले नै इन्सपायर गर्यो। त्यो जर्नीमा पनि सुदन थियो, होइन। पोलिटिक्समा लाग्ने कि नलाग्ने भन्ने हामीमा एकदमै दुविधा थियो। We had like long discussion क्या। त्योभन्दा अगाडि चाहिँ म के गर्थेँ भन्दा स्वयंसेवाहरू, जात्रा पर्वहरूमा स्वयंसेवा गर्ने, विपदहरू पऱ्यो भने यसो मान्छेलाई हेल्प गरिदिने, होइन। 72 सालको भुइँचालो होस्, यसो बाढीहरू जाँदा आगजनीहरू हुँदाखेरि गर्थ्यो। अनि सुदन हाम्रो टिम बसेर त के यो राज्यले गर्नुपर्ने चिज कति हामीले गर्ने त, विपदमा पनि राज्य हुँदैन भयो त के काम त राज्य भन्ने सोच हुन्थ्यो क्या, होइन। फ्रस्ट्रेटिङ पनि थियो। त्यतिखेरको युथहरू कस्तो थियो भन्दा गभर्नेन्स र एक्जिस्टिङ प्रब्लमसँग एकदमै गुनासो गर्ने तर एक्टहरू नगर्ने खालको थियो क्या हाम्रो जेनेरेसनमा चाहिँ। अनि त्यतिखेर सुदन हामीले चाहिँ डिसाइडै गरेर पोलिटिक्स भने पनि त यस्तै सहायता गर्ने उच्चतम एउटा विधि हो नि त, अरू केही पनि होइन। नर्मली कोही मान्छेले समाजसेवा गर्छ होला, स्वयंसेवा गर्छ होला, त्यसको उच्चतम डेफिनेसन is politics भन्नेमा चाहिँ हामीले डिसाइड गऱ्यौँ, होइन। त्यो गर्नुभन्दा अगाडिको प्रिरिक्विजिट चाहिँ के थियो भन्दा उज्जवल दाईको तरिका चाहिँ मलाई रमाइलो लाग्यो क्या। मैले बुझिरहेको पोलिटिक्स भने कस्तो, नेता भने कस्तो भन्ने चिज चाहिँ उज्जवल दाई देखेपछि मलाई कस्तो, ल यस्तो पोलिटिक्स हो त हामी जस्तोले गर्नु त हो नि पोलिटिक्स। सो पहिला त हामीभन्दा अगाडि त पोलिटिक्सको डेफिनेसन नै फरक रहेछ। सो त्यो त पोलिटिक्सै रहेनछ, त्यो त फोरिटिक्स रहेछ क्या, त्यो त राजनीति रहेछ क्या, राजनीति रहेनछ क्या, होइन। अनि त्यो भइसकेपछि हामीले एकदम पाइला चाल्यौँ। त्यतिखेर हामी महानगरको टिम भएर काम गऱ्यौँ, गोमेश, सस्मित, प्रज्वल, केयुर, होइन, सुदन भइहाल्यो, होइन। अरू पनि थिए, थुप्रै साथी थिए, नाम छुट्यो भनेर माइन्ड नगर्नु, होइन। तर you all are in my heart because त्यो जिलले नै म पनि उठ्न सकेँ हो। अनि त्यसपछि लागिसकेपछि अर्को चरणको हिँड्ने मान्छे लड्नेमा पुग्यो क्या। पोलिटिक्समा पुगिसकेपछि चाहिँ कस्तो भन्दा अहिले चाहिँ सोसियल र इकोनोमिक एस्पेक्टको हिँड्ने मान्छे लड्ने फेजमा थियो। अब पोलिटिक्समा पुगेपछि चाहिँ पोलिटिकली कस्तो भइदियो भन्दा हाम्रो समाजको कस्तो छ भन्दा people who know you चाहिँ तिमीलाई चाहिँ सबैभन्दा बढी अझ ऱ्याग हानिदिरहेको हुँदो रहेछ क्या। बरु नचिन्ने मान्छे ऊ अहिले पनि यहाँ आयो नि, नचिन्ने मान्छे चाहिँ प्रशंसक भइदिरहेको हुने, तर चिन्ने मान्छेले बुझेर पनि कति चिज बुझ पचाइदिने खालको पार्टहरू होइन, त्यो फेजमा एन्टर भयो क्या। अब पोलिटिक्सको जर्नी सुरु हुँदै जाँदाखेरि इन्टरनल ग्लिचेसहरू हुँदाखेरि पनि कहिलेकाहीँ त कस्तो केमा लाग्यो यो जस्तो लाग्ने क्या होइन। अनि मेरो एकदम राम्रो टिम छ, अहिलेको टिमले मलाई एकदमै मनोबल पनि बढायो। अनि म डिप्रेस जस्तो भएर बसिरहेको बेला पनि साथीहरूले अब इन्करेजहरू गर्ने होइन। अनि मेरो चाहिँ फेरि कस्तो फेज छ भन्दा यस्तो चिजहरू नेगेटिभिटीहरू लियो लियो एउटा पोइन्टमा गएर त्यो नेगेटिभिटीले एकदमै अप्ठ्यारो बनाएपछि चाहिँ 2-3 दिन चाहिँ सटडाउनै भइदिने क्या। अनि त्यो सटडाउन चाहिँ मेरो लागि रिजुभिनेटिङ फेज जस्तो क्या, रिकभरिङ माइसेल्फ, सेल्फ रिफ्लेक्सन, यस्तो खालको फेजेसहरू होइन। त्यसबाट निस्किँदै यहाँसम्म आएको छु। होप मैले अहिले तपाईँहरूलाई सेयर गरिरहेको कुरा भोलि म फेरि स्याड भएँ, I don't know, depress भएँ होइन, डिसपोइन्ट भयो भने मैले आफूले आफूलाई नै इन्सपायर पनि गर्न सकोस्। अब यो सबै जर्नीमा चाहिँ मलाई दुई तिनवटा फन्डामेन्टल्सहरू म तपाईँहरूलाई कसरी रिक्वेस्ट गर्छु भन्दा सेल्फ रिफ्लेक्सन भन्ने चिज चाहिँ टाइम एन्ड अगेन गरिराख्नुहोस्, फेलोसिपहरू गरिराख्नुहोस्, साथीहरूसँग बसेर कुरा गर्ने, don't be alone, don't, यो संसार पोइजनहरू टन्नै हुँदो रहेछ क्या समाजमा, आफन्तमा, साथीभाइमा होइन। त्यो पोइजनलाई चाहिँ कसरी क्रिएटिभिटीमा कन्भर्ट गर्ने भन्ने चिज चाहिँ फेलोसिप, संवाद, डिस्कसन, क्रिएटिभिटीहरूले चाहिँ हेल्प गर्छ होइन। सेल्फ रिफ्लेक्सन, फेलोसिप्सहरूमा ध्यान दिनु। मैले अघि पनि भने म एकदमै लकी के छु भन्दा केही भयो भने मसँग चाहिँ कुरा गर्ने साथीहरू छ क्या होइन, जसले चाहिँ मलाई विदाउट जजिङ मी कुराहरू सुनिदिन्छ क्या। फेरि समाज त अहिले कसो तपाईँहरूले पनि याद गरेको छ, केही चिज भन्यो भने त त्यसकै बेसिसमा तपाईँकै अगेन्स्टमा युज गरिदिने खालको पनि हाम्रो वरिपरि मान्छेहरू हुन्छन् क्या होइन, दुखी आत्माहरू क्या। त्यस्तो दुखी आत्मा फेरि सबैको सर्कलमा, सबैको छिमेकमा हुन्छ, सबै पार्टीमा पनि हुन्छ भन्छु क्या म अहिले चाहिँ होइन। सो त्यसबाट डिसपोइन्ट हुनु पर्दैन। मलाई के लाग्छ भन्दा अप्ठ्यारो परिस्थितिमा नै हामी दुबो जस्तो फैलिन पर्छ जस्तो लाग्छ। अनि अहिले जस्तै तपाईँहरूले गरिराख्नु भएको यो इभेन्ट होस्, अहिलेको युथमा मलाई होप के पनि लाग्छ भन्दाखेरि यो च्यालेन्जेस होइन, यो चुनौतीहरू भएर त यो देशमा अवसर पनि छ नि त। आज रिगार्डलेस अफ के भएको छ छैन, यङ मान्छेहरू उद्यमी भएको छ, कर्मशील भएको छ होइन। सो तपाईँ हामी यो देशको लागि अहिले यो परिस्थितिमा होप हुन सक्नुपर्छ होइन। त्यसमा तपाईँहरूले आफ्नो मेन्टल हेल्थलाई याद गर्ने दुई तिनवटा कुराहरू छ। मेडिटेसन पनि एउटा हो, नेचर हो। मलाई चाहिँ दुई तिनवटा एकदमै हेल्प गर्ने कुरा, एउटा चाहिँ नेचर हो, एउटा चाहिँ म्युजिक हो, एउटा चाहिँ नाइट स्काई हो, एउटा चाहिँ फ्लोइङ रिभर हो होइन, अनि एउटा चाहिँ फायर हो क्या। तपाईँहरूले त्यो जाडो महिनामा यसो आगो तापिरहेको बेला आगो मात्र हेरिराख्नु, त्यसले कति चिज प्युरिफाई गर्छ होइन। अनि सो त्यही हो। अब मलाई चाहिँ सबैजनाको आफ्नो ब्याटल छ जस्तो लाग्छ। सो त्यो ब्याटलमा मैले सजिलो गरिदिन नसके पनि गाह्रो गरिदिनु हुँदैन भन्ने प्रिन्सिपलबाट चाहिँ म हिँडेको छु। अब कतिलाई गाह्रो, अब कहिलेकाहीँ कराइरहेको हुन्छु, भाइहरूलाई पनि कराइरहेको हुन्छु, कहिलेकाहीँ राति घर आएर के कराइरहेको म जस्तो पनि लाग्छ होइन। तर एट the same time नेतृत्व व्यक्तित्व विकासका लागि त्यो रेस्पोन्सिबल भइसकेपछि रिसाउनु पनि पर्दो रहेछ, हाँस्नु पनि पर्दो रहेछ, झुक्नु पनि पर्दो रहेछ होइन। सो यो नै हो जर्नी। अब I don't know, अब स्पोन्टेनियसली पनि भयो होइन। सो मेरो जर्नी यो खालको हो। अब अन्त्यमा मैले भन्न पर्दाखेरि चाहिँ हिँड्ने मान्छे लड्छ, तर लडेर थच्रेरै बस्ने कि फेरि एकचोटि भित्रदेखिको न्वारानदेखिको बल निकालेर एकचोटि फेरि उठ्ने र लास्टमा कतिचोटि लड्यो होइन, कतिचोटि उठ्यो भन्ने इन्सपायरिङ स्टोरी बनेर जाने जस्तो लाग्छ मलाई। Thank you very much.